लगभग 3500 जतिको हाराहारीमा परिवारलाई हामीले चाहिँ नि खाद्यान्न राहत सामग्री उपलब्ध गराइसक्नुपर्ने हो भने हामीले अपेक्षा गरे भन्दा केही बढी आएकै हो। धरानको बजारबाट भन्दा पनि बाहिर बजारबाट अन्यत्रबाटै हामीले सामान चाहिँ मगाएर सकेसम्म घरभित्रै बसिदिन म आग्रह गर्न चाहन्छु।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.
धरान उपमहानगरपालिकाको 20 वटा वडाको हकमा यसअघि नै पहिलो चरणको लकडाउनमा नै हाम्रा धेरै वार्डहरूमा, विशेष गरी 7वटा वार्ड जति वार्डहरूमा त्यहाँको वार्ड अध्यक्षज्यूहरूले आफ्नो अनुकूलतामा त्यहाँको चाहिँ सहयोगदाताहरूसँग समन्वय गरेर लगभग लगभग 1500-2000मा चाहिँ नि राहत सामग्री बाँडेको चाहिँ जानकारी आएको छ। र त्यसपछि हामीले धरान उपमहानगरपालिकाबाट हरेक वार्डको टोल टोलबाट अति विपन्न परिवार जसलाई यो लकडाउनको कारणबाट दैनिक रोजगारी, दैनिक ज्यालादारी गुमिरहेको छ, त्यो परिवारको लगत तथ्याङ्क सङ्कलन गर्न लगाएको थियौँ। र त्यसमा यो बिचमा लगभग 9000 बढीको नामावली धरान उपमहानगरपालिकामा वडागत रूपमा चाहिँ प्राप्त भएको छ। र हामीले हिजो भर्खरै लगभग 3500 जतिको हाराहारीमा परिवारलाई हामीले चाहिँ नि खाद्यान्न राहत सामग्री उपलब्ध गराइसकेका छौँ। र आज सबै वडाहरूमा चाहिँ नि उक्त चाहिँ नि राहत खाद्यान्न सामग्री वितरण भइरहेको जानकारी आइरहेको छ। र थप वडाको जनप्रतिनिधिहरू र धरान नगरवासीहरूको चाहिँ सल्लाह सुझाव अनुसार थप अब चाहिँ नि वडाबाट आएको बाँकी लगभग 5,500-6,000 घर परिवारलाई पुनः राहत सामग्री अब आज आइतबार, बुधबार, बिहिबारसम्ममा सम्पूर्ण पुर्याउने गरी हामी मङ्गलबारबाट सुरु गर्छौँ होला। र बुधबारसम्ममा, बिहिबारसम्ममा सबै तथ्याङ्कमा आएको घर परिवारलाई चाहिँ राहत उपलब्ध गराउने तयारी धरान उपमहानगरपालिकाले सुरु गरेको छ। र अहिलेसम्म धरान उपमहानगरपालिका द्रुत गतिमा राहत सङ्कलनमा लागेको यहाँलाई जानकारी गराउन चाहन्छु।
दाजु, यो अलिकति राहत धरान उपमहानगरपालिकाले सोचे भन्दा धेरै परिवारहरूको नामावली तथ्याङ्क सङ्कलन भएको विषयमा राहत सङ्कलन र वितरणको लागि के कस्तो अप्ठ्यारोहरू आइपरेको छ दाजु?
अब हामीले सरसर्ती हेर्दाखेरि यो अति विपन्न परिवारलाई राहत वितरण गर्ने भन्ने जुन हाम्रो सोच र निर्णय थियो, त्यही मुताबिक हामी वार्ड वार्डमा तथ्याङ्क सङ्कलनको लागि वडामा चाहिँ नि परिपत्र गऱ्यौँ र केन्द्रबाट प्रदेश सरकारबाट पनि हामीलाई केही कार्यदेश आएको छ। पछि तथ्याङ्क सङ्कलन गर्ने क्रममा अब अहिले धेरैजसो चाहिँ नि अति विपन्न परिवार, विशेष गरी सुकुम्बासी, घर भाडामा बस्ने र मजदुरहरूको सङ्ख्या अत्यन्त बढी चाहिँ नि तथ्याङ्कको रूपमा आयो। त्यसो भएको हुनाले वास्तवमा भन्नुपर्ने हो भने हामीले अपेक्षा गरे भन्दा केही बढी आएकै हो। तर पनि यो सङ्क्रमणको बेलामा त्यसलाई हामीले चाहिँ नि कटाउन सक्ने स्थिति भएन र सबै आएका तथ्याङ्कहरूलाई हामीले चाहिँ नि 100% राहत उपमहानगरपालिकाले व्यवस्थापन गरेर वडा वडामा त्यो वितरण गर्ने नीति हामीले अहिले अख्तियार गरेका छौँ।
कठिनाइहरू केही त्यो सङ्कलन र वितरणको लागि दाजु?
होइन, यो सङ्कलनमा पनि अत्यन्तै समस्या छ, चुनौतीपूर्ण छ। अब अहिले यो सङ्क्रमणको चाहिँ खतरा पनि छ, सङ्कलनमा जाँदा निक्लिँदा होइन सङ्क्रमण चाहिँबाट प्रभावित हुने सम्भावना पनि छ। वितरणमा पनि त्यही समस्या छ। अब अहिले हामीले एकमुष्ट रूपमा वडालाई चाहिँ दिन सकेनौँ। कुनै वार्डमा चाहिँ 50% दियौँ, कुनै वार्डमा चाहिँ 30% दियौँ, कुनै वार्डमा चाहिँ 7वटा वार्डमा दिन सकिएन। त्यस कारणले गर्दा जहाँ जहाँ हामीले राहत सामग्री पठायौँ त्यहाँको चाहिँ राहत प्राप्तकर्ता चाहिँ नि परिवारहरू अत्यन्तै बढी चाहिँ उपस्थित भएर त्यहाँ चाहिँ वितरणमा पनि कठिनाइ भइरहेको छ। सङ्क्रमणको खतरा चाहिँ नि हामीले देखिरहेको छौँ र पनि वडाका साथीहरूलाई त्यहाँको स्वयंसेवक परिचालन गरेर, प्रहरी परिचालन गरेर व्यवस्थित ढङ्गबाट चाहिँ राहत सामग्री वितरण गर्नेतर्फ चाहिँ हामीले व्यवस्थापन गरिरहेको जानकारी गराउन चाहन्छु।
यो वितरणकै क्रममा दाजु राहतमा अहिले पछिल्लो चरणमा तेल र दाल, गेडागुडी लगायतको कुराहरू जुन चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू छ, त्यसको अभाव पनि देखिन थालेको छ बजारमा। यसको लागि चाहिँ कसरी हामीले अलिकति व्यवस्थित गर्न सक्छौँ?
तपाईँले ठिक भन्नुभयो। त्यही भएर हामीले धरानको बजारबाट भन्दा पनि बाहिर बजारबाट अन्यत्रबाटै हामीले सामान चाहिँ मगाएर ढुवानी गरेर किनेर राहत चाहिँ वितरण गर्ने नीति अख्तियार गरेको छौँ होइन। हामीले सकेसम्म चाहिँ धरान बजारको सामग्रीलाई चाहिँ प्रयोगमा नल्याउने, किनभने अन्य किनेर खानेहरूको लागि पनि त्यो सामग्री चाहिँ अभाव हुन सक्छ भन्ने हिसाबबाट हामीले बाहिरबाटै थोक रूपमै चाहिँ मगाएर वितरण गर्ने नीति हामीले अख्तियार गरेको छौँ। र त्यसो भएको हुनाले हामीले सकेसम्म अभाव हुन नदिने भन्ने हाम्रो चाहिँ नीति रहेको छ। र पनि अब चाहिँ यो लकडाउनको कारणले गर्दा भारतबाट, अन्यत्र चाहिँ प्रदेशबाट, अन्यत्र जिल्लाबाट, अन्यत्र सहरबाट ढुवानी हुने सागसब्जी, गेडागुडी लगायतको खाद्यान्न हिजोको अवस्थाभन्दा ढुवानीमा केही समस्या चाहिँ नि पक्कै पनि देखिएको छ।
सबै दर्शकहरूलाई अन्तिममा यो लकडाउनको अवस्थामा के भन्न चाहनुहुन्छ दाजु अलिकति?
अब यो चाहिँ नि कस्तो देखिरहेको छ भने अन्तर्राष्ट्रिय चाहिँ मुलुकमा पनि धेरै मुलुकहरूले चाहिँ नि यसलाई चाहिँ नि लकडाउनको स्थितिमै होइन जनतालाई चाहिँ आग्रह गरेर अनुशासित बनाएर यसबाट बचेको स्थिति छ। जहाँ बढी खुल्ला समाज, खुल्ला चाहिँ नि अवस्था चाहिँ नि भएको देखियो, त्यहाँ बढी प्रभावित भएको देखिन्छ। त्यसो भएको हुनाले म चाहिँ नि सम्पूर्ण धरान नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो जस्तो मुलुकमा झन् भोलि र सङ्क्रमण फैलियो भने हामीले धान्न र थेग्न गाह्रो छ। त्यसो भएको हुनाले हामीले कम्तीमा यो 10-15 दिनको समयलाई हामी घरभित्रै बसेर होइन दुःख सम्झेर, हामी दुःख पर्दा पनि हामी 13 दिन 15 दिन बार्छौँ भने त्यस्तै सम्झेर कम्तीमा हाम्रो घर कम्पाउन्डभित्रै बसिदिन आग्रह गर्न चाहन्छु। खाद्यान्न सामग्री अति आवश्यक चिजवस्तुको उपलब्धताको लागि कम्तीमा निश्चित मान्छे घरको चाहिँ नि जो उम्मेदवार मान्छे छ, जो उमेर भएको मान्छे छ, त्यो व्यक्तिलाई मात्रै चाहिँ खाद्यान्न राहत सामग्री किन्नको लागि पनि केही समयको लागि पठाउन म आग्रह गर्न चाहन्छु र सकेसम्म घरभित्रै बसिदिन म आग्रह गर्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ समन्वय गरेर उपचारको व्यवस्था हामीले मिलाएको छौँ। क्वारेन्टाइनको व्यवस्थापन सैनिक आवासीय माविमा हामीले गरिरहेको जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा म यहाँको उद्योगी, व्यापारी, व्यवसायी र नगरवासीहरूलाई के आग्रह गर्न चाहन्छु भने जसलाई यो चाहिँ महामारीमा, यो लकडाउनमा जो अति विपन्न परिवारले को चाहिँ दैनिक रोजगारी गुमेर खाद्यान्न अभाव भइरहेको छ, त्यस्तो सङ्ख्या हामीमा दसौँ हजारमा आयो र ती अति विपन्न परिवारलाई चाहिँ खाद्यान्न राहत सामग्री वितरण गर्नका लागि धरान उपमहानगरपालिकाले कोष खडा गरेको छ, फुड ब्याङ्क स्थापना गरेको छ। त्यसमा नगदै नभए जिन्सी सामग्री हस्तान्तरण गर्नका लागि, बुझाउनका लागि पनि म सम्पूर्ण व्यापारी, व्यवसायी, पेसाकर्मी र सम्पूर्ण नगरवासीहरूलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।